Manipal University. Sikkim Manipal University announces admissions into BA Honors, English, Sociology, Political Science for BCom Honors, MCom and MA English, Sociology, Political Science. Programs for 2019 to 20, scholarship available for meritorious students. For details, please visit www.smu.edu.in or contact 9641523975, 7908748387 or 8927481409. Hurry, limited seats only. Sikkim Manipal University for admission. Dr. R. Saha, Senior Physician, Cardiologist, Diabetologist. Consult for all multisystemic and complicated patients in Bengal Medical Stores, Siliguri, Hill Cart Road, Sevak Mode, Vinayak Hotel को छेउमा। उनलाई भेट्ने समय बिहान 10 बजेदेखि 2 बजीसम्म, साँझ 6 बजेदेखि 8 बजीसम्म। सम्पर्क गर्नुहोस् ल्यान्डलाइन नम्बर 03532432772 अनि 2534539। Doctor Arsa, Bengal Medical Stores, Siliguri.
Gorkhaland क्षेत्रीय प्रशासनद्वारा प्रतिवर्ष भानु जयन्तीको अवसरमा प्रदान गरिने पुरस्कार अनि त्यसका प्रापकहरूबारे सोमबार जीटीए चेयरम्यान अनित थापाले घोषणा गरेका छन्। चेयरम्यान थापाले सोमबार सञ्चारकर्मीहरूलाई सम्बोधन गर्दै यसबाजीको भानुभक्त स्मृति पुरस्कार कालेबुङ निवासी कवि एवं साहित्यकार डाक्टर राजेन्द्र भण्डारीलाई प्रदान गरिने घोषणा गरेका छन्। यस्तै प्रकारले नाटक सिनेमा जगतका लागि यसबाजी डीबी परियार स्मृति पुरस्कार दार्जिलिङ निवासी किरण ठकुरीलाई प्रदान गरिने छ भने पत्रकारिता क्षेत्रको लागि पादरी गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार दार्जिलिङ निवासी गिदोन लेप्चालाई प्रदान गरिने भएको छ। यथाक्रमले चित्रकारिताको क्षेत्रमा यसबाजी जी डगलस स्मृति पुरस्कार दार्जिलिङका चित्रकार हिमु राईलाई प्रदान गरिने भएको छ भने लोक सङ्गीतको क्षेत्रमा मास्टर मित्रसेन थापा पुरस्कार यसबाजी कालेबुङ निवासी काजी सिंहलाई प्रदान गरिने भएको चेयरम्यान थापाले घोषणा गरेका छन्।
हाम्रो जीटीएको एउटा पहिलादेखि नै प्रथा थियो, जुन भानु जयन्तीको अवसरमा हामीले यो भानु जयन्ती समारोहमा सबैलाई हामीले पुरस्कार दिने एउटा घोषणा गर्ने एउटा चलन थियो र यसको लागि एउटा जीटीएबाट एउटा सेलेक्सन्स कमिटी बनाएको हुन्छ र त्यो कमिटीको अनुसार उहाँहरूले सबै मिलेर नाम रेडी गर्नुभएको छ। र यो नाम आज तपाईँहरू यो प्रेस मार्फत म घोषणा गर्न चाहन्छु। यो 2019 भानुभक्त पुरस्कार साहित्यिक क्षेत्रमा डाक्टर राजेन्द्र भण्डारीलाई हामी जिटिए राजेन्द्र भण्डारी कालिम्पोङवासी हामी यहाँ उहाँलाई यो भानुभक्त पुरस्कार दिने घोषणा गर्दछौँ। यस्तैमा डिबी परियार स्मृति पुरस्कार 2019 मा नाटकीय र सिनेमाको क्षेत्रमा श्री किरण ठकुरी दार्जिलिङवासी उहाँको नाम हामी आज यहाँबाट घोषणा गर्न चाहन्छौँ। यस्तै पाद्री गङ्गा प्रसाद प्रधान स्मृति पुरस्कार 2019 उहाँलाई जर्नलिजममा श्री गिडन लेप्चा दार्जिलिङवासी, उहाँलाई हामी यस पुरस्कारलाई घोषणा गर्न चाहन्छौँ। जी डगलस स्मृति पुरस्कार 2019 चित्रकारिताका श्री हेमु राई दार्जिलिङवासीलाई हामी यस पुरस्कारको घोषणा गर्न चाहन्छौँ। मास्टर मित्रसेन थापा पुरस्कार 2019 लोक सङ्गीतको लागि श्री काजी सिंह कालिम्पोङवासीलाई घोषणा गर्न चाहन्छौँ। र हामी यस पुरस्कारहरू भानु जयन्ती अवसरमा सालुनी जिटिए तर्फबाट सधैँ उहाँलाई दिने कार्य गरिरहेको छ र यसपालि उहाँहरूलाई जिटिए तर्फबाट हाम्रो साहित्य सम्मेलनसँग एफिलिएसन्स गरेर यो प्रोग्राम गरिरहेको छौँ। र यो प्रोग्राममा सबै दार्जिलिङवासी सबैलाई हामी welcome जनाउँछौँ। र यो प्रोग्राम राम्रोसँगले हाम्रो एउटा जातिगत प्रोग्राम हो र सबैले यसलाई सहयोग गर्ने यहाँबाट अपिल पनि गर्दछु। धन्यवाद।
पहिलाको पालि त यो जुन अवार्ड फङ्सन खरसाङमा भएको थियो, यसपालि तपाईँले कहाँ राख्नु भएको छ?
यसपालि यस अवार्ड फङ्सन दार्जिलिङ जिटिएनएस हलमा हाम्रो जिटिए र साहित्य सम्मेलन एफिलिएसन भएर यो प्रोग्राम गर्ने गइरहेछौँ।
यसपालिको बर्खाको पहिलो झोकमा नै दार्जिलिङ जोरबङ्लो क्षेत्रमा दुईजनाको ज्यान गएको छ। आइतबार राति परेको मुसलधारे पानीको कारण दार्जिलिङ जोरबङ्लो थाना अन्तर्गत पुबुङ फाटक तथा चट्टाई धुरा नजिकको गाउँमा पहिरो जाँदा एउटा परिवारका पति पत्नीको मृत्यु भएको छ। घटना सोमबार एका बिहानै करिब 1:30 बजीतिरको हो भनी बताइएको छ। घटना अनुसार रातिको 1:30 जाँदा अधिक वर्षाको कारण सुके दार्जिलिङ रोडबाट पहिरो सोहोरिएर आउँदा एकजना कुमार लोप्चनको घरलाई पुरेको थियो। घरमा 60 वर्षीय कुमार लोप्चन अनि 55 वर्षीय उनकी पत्नी बालकुमारी लोप्चन मात्र सुतिरहेका थिए। पति कुमार लोप्चनको घटनास्थलमा नै मृत्यु भएको छ भने पत्नीलाई गाउँलेहरूले बिहान 4:30 बजीतिर अस्पताल लैजाँदै गर्दा बाटोमा नै उनको मृत्यु भएको बताइएको छ। मृतक कुमार लोप्चन पशुपालन एवं कृषि विभागमा कार्यरत रहेका थिए। उनीहरूका दुईजना सन्तानहरूमध्ये एकजना छोरी चेतना लोप्चन पुलिस विभागमा कार्यरत छिन् भने छोरा चेतन लोप्चन सिक्किममा कार्यरत छन्। घटना राति भएको कारण अनि पुबुङ फाटक क्षेत्रमा मोबाइलको नेटवर्क अत्यन्तै कमजोर भएको कारण छरछिमेक र गाउँलेहरूले समयमा उद्धार कार्यमा सहयोग पुर्याउन नसकेको गाउँलेहरूले गुनासो गरेका छन्। सोमबार बिहान जिटिए चेयरम्यान अनित थापाले घटनास्थलको दौडा गरी घटनाको जायजा लिएका छन् भने जिटिए प्रशासनबाट हुन सक्ने सम्पूर्ण सहायता पुर्याउने आश्वासन दिएका छन्।
यो
1:30 2 बजी।
1:30।
1:30,
तपाईँको 1:30 अलिकति नागेको थियो।
1:30 भएर अलिकति नागेको थियो है।
1:30 हो।
यहाँनिर परिवारमा कतिजना हुनुहुन्थ्यो जो चाहिँ जसको चाहिँ डेथ भयो?
उहाँको परिवारमा त अब चारजनामा छोरा र छोरी बाहिर,
हजुर।
हामी फ्यामिली, हामी एउटै फ्यामिली हो, तर घर आफ्नो
आमा र बाबु मात्रै त्यहाँ थियो।
ए तपाईँहरू एउटै फ्यामिली हो।
फ्यामिली चाहिँ अलग अलग
एउटा
र जो बित्नुभयो है उहाँहरूको नाम के थियो?
कुमार लोप्चन र
बालकुमारी लोप्चा।
बालकुमारी लोप्चन।
बालकुमारी। उनीहरू दुईजना हस्बेन्ड वाइफ हो है।
हजुर हजुर,
अनि अब घर त जे जति थियो सबै सोरेर लगेको हामीले देख्यौँ, केही पनि छैन है। योदेखि बाहेक पशु प्राणीहरूमा पनि केही नोक्सान भयो होला, गाईबस्तुहरू के कस्तो थियो त्यो?
कुखुरा बाख्राहरू छ।
ए कुखुरा बाख्राहरू।
हजुर हजुर।
हजुर
ऊ चाहिँ नेग्लिजेन्स चाहिँ उस चाहिँ के अरे पिडब्लुडीले गरेको,
पिडब्लुडीको
हजुर
किनभने उनीहरूले बाटो बढायो
हजुर।
बाटो एक्सटेन्सन गऱ्यो, त्यसको बादमा त्यो उयो नै गरेन, फलोअपै गरेन क्या।
अनि त्यो पेलाइ गर्ने, अगर पेलाइ गरेको भए यो घटना नहुने,
अच्छा अच्छा हजुर।
घटना हुन्थेन नि।
नहुने हजुर।
घटना नहुने। उनीहरूको एकदमै चारैपट्टि गाउँहरू छ, कतिवटा परेको छ, अझै पनि डेन्जर।
सबै डेन्जर, सबै तपाईँको सबै हल्लिन्छ यो गाडी जाँदा, एकदमै धिर धिर हल्लिन्छ।
हजुर।
अनि कुनै कम्पनीले चाहिँ हाम्रो गाउँमा चाहिँ टावर लगाइदिएको छ।
विभागमा त सूचित गर्नुभयो, थानामा भयो है, अब तपाईँहरूको पञ्चायतमा भयो, ब्लक अफिसमा भयो।
हजुर, सबै हजुर। अहिले रेन्जर अफिसर पनि आउनुहुँदैछ, रेन्ज अफिसर पनि आउनुहुँदैछ फरेस्टको।
यो रातिको घटना जुन चाहिँ हजुर फरेस्टको है, यो एरिया फरेस्टको पर्छ।
फरेस्टको।
ए अच्छा, हजुर, ब्लकबाट पनि आउनुभएको थियो। हजुर,
उता जिटिएको चेयरम्यानहरू आउनुभयो।
अनित थापाज्यू उहाँहरू आउनुभयो है।
अनि
आएर के कस्तो आश्वासन दिइराख्नु भयो उहाँहरूले?
उहाँले चाहिँ भन्नुभएको थियो कि अब हाम्रोबाट चाहिँ मर्नेहरूलाई चाहिँ 1-1 लाख रुपियाँ दिन्छु कि 1 लाख रुपियाँ लिनुहुन्छ कि या त घर बनाइदिनु भन्ने कुरा गर्नुभएको थियो। यो चाहिँ अब गाउँ समाजमा सल्लाह गरेर चाहिँ उहाँहरूलाई लेखेर दिनुपर्ने।
हेर्नुहोस्, यो मनसुन सिजन लाग्नु अगाडि नै हामीले डिजास्टर म्यानेजमेन्ट कमिटी बोलाएर प्रिन्सिपलसँग मिटिङ भएर हामीले हाम्रो सबै प्रत्येक डिपार्टमेन्ट अलर्ट पनि दिइसकेको छौँ। र पहाडमा जहिले पनि बर्खा मौसममा यो डिजास्टर घटिरहने यो पहिलोपल्ट मात्रै सधैँ भइरहेको हुन्छ र हाम्रो टिम धेरै अलर्ट छ। आज सुके माने भन्ज्याङमा मात्रै, सुके रोडमा मात्रै पुबोङ फाटक स्थितिमा एउटा जुन भल पहिरो आएर हामी दुईजना, हाम्रो त्यहाँ बासी दुईजना मान्छेको देहान्त भयो। मैले बिहान 5, 5:30मा मैले त्यो खबर पाएर म आफै 8, 9:30मा त्यहाँनिर गएर आफै पर्सनली भिजिट पनि गराएँ र उहाँको गाउँवासीसँग बसेँ। हाम्रो कन्सर्न डिपार्टमेन्ट त्यहाँ लागिराख्नु भएको छ र समाजलाई बसेर जिटिएको तर्फबाट हामीले के गर्नु सक्छौँ त्यो सहयोग पुऱ्याएको हुन्छौँ। अनि हामीले सबै रिपोर्टहरू जे जे जहाँ जहाँ घटना भइरहेछ सबै रिपोर्टहरू कम्पाइल गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामी पठाउने प्रबन्ध गरिरहेको छौँ।
अहिले गुप्तवासमा बसेका दार्जिलिङ नगरपालिकाका 17 जना विद्रोही पार्षद पार्षदिकाहरूमध्ये एकजना 18 नम्बर वार्डका पार्षद गणेश सार्कीले आफ्नी आमा बिरामी भएको बहाना देखाउँदै दार्जिलिङ आएर मुद्दालाई धोका दिँदै विनय तामाङ र अनित थापाको गोजमुमो खेमामा सामेल भएको रहल 16 जना पार्षद पार्षदिकाहरूले आरोप लगाएका छन्। सोमबार उक्त 16 जना पार्षद पार्षदिकाहरूले एउटा भिडियो वार्ता जारी गर्दै एकजना गणेश सार्की डगमगिए पनि आफूहरू कहिल्यै नडगमगिने हलफ खाएका छन्। सोमबार उक्त 16 जना पार्षद पार्षदिकाहरूले आफ्नो उपस्थिति दिएको भिडियो वार्ता जारी गरेका छन् भने तीमध्ये 2 जना पार्षदहरू नमन राई अनि मिङ्गुर उर्फ चन्दन यल्मोले उनीहरूको पक्षमा वक्तव्य दिएका छन्। नमन राईले आफूहरू केवल आफ्ना वार्डलाई मात्र नहेरेर भारतभरि छरिएर बसेका 1.5 करोड गोर्खाहरूलाई हेरेर यसरी बाहिर बसिरहेको बताउँदै 18 नम्बर वार्ड पार्षद गणेश सार्कीले विनय तामाङ र अनित थापाको खेमामा पसेर जसरी आफ्ना दलिलहरू दिइरहेका छन् त्यसमा कुनै सत्यता नरहेको दावी गरेका छन्। विनय तामाङ खेमाका आलोक कान्तमणि थुलुङले उनीहरूमाथि बेबुनियादका मुद्दाहरू लगाएको कारण आफूहरू बाहिर बस्नु परेको बताउँदै पार्षद नमन राईले तर एक दिन आफूहरू अवश्य बाहिर आउने अनि दार्जिलिङ नगरपालिकामा फ्लोर टेस्ट अर्थात् अविश्वासको प्रस्तावमाथि भोटिङ भएरै छाड्ने बताएका छन्।
फेरि पनि आज हामी युट्युब या सबै च्यानल मार्फत हामी सबै दार्जिलिङको नगरपालिकाका जतिजना हामी काउन्सिलरहरू एकपल्ट फेरि तपाईँहरूको सामने आइरहेको छौँ। कारण के हो भने विगत हिजो 2-4 दिन अगाडि हाम्रै 17 जना काउन्सिलरमध्ये हाम्रो 18 नम्बरको गणेश सार्की हाम्रा साथी, उहाँ पनि काउन्सिलर हामीसँग नै थियो। तर 2 दिन अगाडि उहाँ जुन हिसाबले गएर फेरि जनमुक्ति मोर्चा खेमा 2 विनय दाजु खेमामा फेरि पार्टी बदलेर जानुभयो र जे गर्नुभयो त्यो उहाँको एउटा व्यक्तिगत कुरो थियो। तर त्यसमा अब हामीले स्पष्टीकरण दिनु गर्दाखेरि धेरैजना जनताले हामीलाई प्रश्न गर्दाखेरि यो चिज हामी जनाउन चाहन्छौँ। गणेश साथीले एउटा कुरा चाहिँ बुझ्नुपर्ने थियो कि हामीले कहिले पनि समर्थन बीजेपीलाई जब समर्थन गऱ्यौँ त्यति बेला हामी कसैलाई जोर जबरजस्ती गरेको थिएनौँ। उहाँ स्वयं हामी जब इलेक्सन पश्चात एमपी इलेक्सन र एमएलए इलेक्सन पश्चात उहाँ जब आउनुभयो र सबैभन्दा मेल काउन्सिलमा सबैभन्दा पहिला उहाँ नै आएर अब हुँदैन विनय दाजु र जुन जनमुक्ति मोर्चालाई अब आज सम्पूर्ण जनताले नकारेपछि अब हामीले केही कदम उठाउनुपर्छ भन्ने उहाँ नै हुन्।
र त्यस पश्चात हामी सबैजना काउन्सिलर मिलेर जुन हिसाबमा हामीले अब यो म्युनिसिपालिटीमा vote of no confidence place गरेर हामीले अगेन्स्ट the chairman गरेको थियौँ र उहाँको पनि त्यहाँ ठुलो हात थियो। उहाँले जुन हिसाबले बीजेपीमा जोइन गरेर एक महिना अवधिमा गोर्खाल्यान्ड भएन भन्ने जुन उयो भन्नुभयो, त्यो एकदमै अब एउटा मान्छेलाई, जनतालाई पनि अब हेर्नुहोस्, जनताहरू अहिले शिक्षित जमातहरू नै ज्यादा छन् र गोर्खाल्यान्ड आज बीजेपीले इलेक्सन जिते पश्चात एकै महिनामा गोर्खाल्यान्ड हुनु भनेको त्यो एकदमै असम्भव कुरो हो। तर उहाँको जुन बीजेपीको एउटा एकदमै म्यानिफेस्टोमा, उहाँले जुन इलेक्सनको म्यानिफेस्टोमा एउटा लङ टर्म पोलिटिकल सेटलमेन्ट र एउटा जुन हाम्रो ट्राइबल स्टेटसको उहाँहरू एकदमै लागि परेको छ। र अब त्यो एउटा समयको कुरो हो, किनभने एउटा कानुनी प्रक्रिया हुन्छ, पार्लियामेन्ट्रीहरू कतिवटा बिल्सहरूमा अब आज भनेर भोलि नै बिल्स पास हुने कुरो होइन र यो सबै कुरालाई उहाँले सोचेर सम्झेर बोलेको चाहिँ एकदमै राम्रो हुन्थ्यो। र हामी दार्जिलिङ नगरपालिकाका जति पनि पार्षदहरू यहाँ बसिरहेका छौँ, हामीले गोर्खाल्यान्ड ल्याउँछु भनेर हामी दिल्ली आएको होइनौँ। हामीले अब उसो जनताको हितमा, जनताको भावनालाई बुझेर उहाँले जुन हिसाबले भन्नुभयो कि मेरो वार्डवासीको डेभलपमेन्टको विषय हामीले हाम्रो हो, हाम्रो पनि वार्ड छ, हाम्रो स्वयं एक एकजना हाम्रो वार्डको रिप्रेजेन्टेटिभहरू हो, तर हामीले वार्डलाई मात्रै नहेरेर आज 1.5 करोड जमातको भावना, इच्छा र आकाङ्क्षाको लागि हामी आज यहाँ आउनु परिरहेछ। र उहाँले एउटा त्यो कुरा पनि गर्नुभयो कि हामी एउटा आफ्नै घर फर्किँदा नडराएको भन्ने जस्तो क्या, आफ्नो घर फर्किनु पाउँछ। हामी पनि डराएको छैनौँ, हामी पनि घर फर्किनुको लागि डराएको छैनौँ। तर एउटा कुरा उहाँले बुझ्नुहोस्, गणेश साथीले यहाँनिर जसले केस हालेर कम्प्लेन गरिरहेछ, हाम्रो आलोक कान्तमणि थुरुङ साथीले उहाँले नै हो कम्प्लेन गरेर आज गणेश सार्कीको नाम पनि यहाँनिर छ, उहाँ नै हो कम्प्लेन गर्ने। र यो केसहरू हामीलाई फल्स केसमा हामीले फेब्रिकेटेड केस हालेर आज हामी टारेको मात्रै, जबसम्म हाम्रो एन्टिसिपेटरी बेल हुँदैन र त्यतिन्जेलसम्म हामी दार्जिलिङदेखिको अलिक बाहिर बसेको मात्रै हौँ। र जुन दिन बेल हुन्छौँ, गणेश साथीलाई म आज एउटा आफ्नो घर फर्किनेछौँ र त्यस्तो नहुने थोत्रे कुरा गरेर हुँदैन। हामी यहाँ नगर पार्षदहरू सबैजना डराएर लुकेर बसेको होइनौँ हामी। र हामी आएको बेलामा जुन हिसाबको दार्जिलिङ नगरपालिकामा हामीले vote of no confidence place गरेको थियौँ, त्यो विषय लिएर पनि कतिवटा हाइकोर्टमा केसहरू चलिरहेछ र फ्लोर टेस्ट अवश्य हुनेछ, मेजोरिटी हाम्रोमै छ र यो सब विषयहरू लिएर उहाँहरूलाई पनि थाहा भएको कुरो हो। र साथीलाई एउटा कुरा भन्नु चाहन्छु, किनभने यहाँ जति दिन हामी बस्यौँ त्यो कुरो नबिर्स्योस्, किन साथी स्वयं उसको पेसा एउटा बिल्डर हो र बिल्डर भएको नाताले उहाँको जति पनि कागझोडामा भएको अहिले साइटहरू 5-6 वटा साइट जति पनि दार्जिलिङ बजारमा छ, त्यो सबैको अर्डरहरू म्युनिसिपालिटीबाट नै रद्द गरिदिएको थियो, काम रोकिदिएको थियो। र त्यो गर्ने पनि आज जुन खेमामा जानुभएको छ त्यही खेमाकै कतिजना प्रतिनिधिले उहाँको त्यो अर्डरहरू क्यान्सल गरिदिएको र उहाँ एकदमै चिन्ता गरेर बसिरहनुहुन्थ्यो कि मेरो अब कामहरू सबै बिग्रियो, चौपट भयो भन्ने कुरोहरू गर्नुहुन्थ्यो। र स्वयं आफ्नो आमा पनि अलिकति बिमारी छ भनेर हामीले यो कुरा गरेर हामी एकपल्ट गएर भेट न त भनेर पनि हामीले उहाँलाई प्रस्ताव राखेको थियौँ। उहाँले हामीलाई 2-4 दिन अघि मात्रै जानु अगाडि म एकपल्ट भेटेर आउँछु भन्दा हामीले सहृदय उसलाई गएर भेटेर आफ्नो आमा बिमारी आमालाई पनि भेटेर आऊ भनेर हामीले भनेकै हौँ। तर जुन हिसाबले उहाँ यहाँबाट गएको पश्चात जुन हिसाबमा आज विनय दाजु र अनिल दाजुको त्यहाँ गएर समर्थन गर्यो, त्यो चाहिँ एकदमै अब जनता लाटा छैन है। साथीले हामीलाई चाहिँ झुकाएको चाहिँ होइन साथी, तर तपाईँले एउटा कुरो पनि तपाईँ आफै झुकिनु भइरहेछ यहाँनिर। यो एकदमै समय आएपछि तपाईँलाई यसको मुँहतोड जवाब त्यही जनताले नै दिनेछ र तपाईँले जुन हिसाबले मेरो वार्ड भने तपाईँकै वार्डले नै तपाईँलाई चाहिँ एकदमै यसको चाहिँ आउने समयमा चाहिँ तपाईँलाई जवाब दिनेछ।
यसरी नै अर्का पार्षद मिङ्गुर उर्फ चन्दन योल्मोले एकजना पार्षदले धोका दिँदैमा 16 जना आफूहरूमा बरु ज्यान गए जान्छ तर साथ छोडिँदैन भनी प्रतिबद्धता जाहेर गरे। आफ्नी आमाको नाममा दार्जिलिङ गएर दुश्मनहरूसित मिल्ने गणेश सार्कीलाई आफ्नै वार्डका जनताले भविष्यमा जवाब दिने चेतावनी दिँदै चन्दन योल्मोले रहल 16 जना पार्षद पार्षदिकाहरू अब नफुट्ने तर दार्जिलिङ नगरवासीको निम्ति केही कुरो लिएरै आउने विश्वास दिलाउन चाहेका छन्। 18 नम्बर वार्डका पार्षद गणेश सार्कीले अझ 2-4 जना विनय खेमामा आउँछ भनी दिएको मिडिया बयानलाई खण्डन गर्दै मिङ्गुर योल्मोले त्यो त होइन, तर उल्टा विनय तामाङ खेमाका रहल पार्षद पार्षदिकाहरूमध्ये पो 3 देखि 4 जना पार्षदहरू अब आफूहरूसितै आउनेछन् भनी उल्टा दाबी गरेका छन्।
आज हामी होइन 16 जना कुनै कुनै अब एउटा भन्दै थियो 4-5 जना होइन अझै आउँदैछ अरे भनेर। त्यहाँ सबै हेर्नुहोस्, 16 जना हामी प्रेजेन्ट छौँ। कसै पनि बरु ज्यान छोडिन्छ, अब साथ चाहिँ छोडिँदैन। किनभने हामीले त्यो दिन जब एउटा म्युनिसिपालिटी हाम्रो बिचबाटै यसरी नै हाम्रो गणेश साथीले हामीलाई छोडेर जानुभयो। ठिकै छ, समय बलवान छ होइन, समयले नै भोलिको दिनमा बताउँछ। आफैले भन्दै थियो नि हामीलाई छोडेर गयो, हामीलाई धोका दियो भनेर। आफै अब भोलिको दिनमा तपाईँले थाहा पाउनुहुन्छ, आफैलाई धोका फिल चाहिँ हुन्छ होला। भोलि राम्रो दिन त निश्चय आउँछ, हामीलाई ग्यारेन्टी छ, याद छ होइन। हामीले समयलाई प्रतीक्षा गरेको छौँ। विशेष भन्नुपर्दाखेरि चाहिँ हाम्रो साथी आलोककान्ता थुलुङज्यूले भन्नुहुँदै थियो, यहाँ रहेको जति 13-14 जना छ उहाँहरू बेलुका आफ्नो आफ्नो घरमा फर्केर जान्छ भनेर होइन। हामीलाई कसलाई चाहिँ घरको माया लाग्दैन? हामीलाई पनि सबैजनालाई घरको माया लाग्छ नि। तर बिना कामको जुन प्रकारले केस हालेको छ, कसरी चाहिँ घर फर्केर आउनु, कसरी चाहिँ कुन आधारमा चाहिँ हामी घर फर्केर आउनु, जस्तो टाइपले हामीलाई केस हालेको छ नि। ठिकै छ, भोलिको दिनमा पोलिटिकल कुरा हो, केस त मिल्छै मिल्छ, हामी निश्चय घर फर्केर पनि आउँछौँ, हामी देखाइ पनि दिन्छौँ। तर यसरी भन्दै थियो हाम्रोहरू सबै, उनीहरू पनि अब डल्लो परेर एक जग्गै त बसेको होला भन्दै थियो। अरे हाम्रो यहाँ फाल्टो जग्गामा के हाम्रो आफ्नो आफ्नो घर छ र हामी आफ्नो आफ्नो घर जानु डल्लो परेर बस्छौँ नि। तर अब चाहिँ पक्का हामीले कटिबद्ध छौँ। हामी 16 जना त 100% फुट्दैन फुट्दैन, यो त हामी लेखेर पनि दिन्छौँ। फुटेको आधारमा पनि पक्का हामीलाई याद छ कि भोलिको दिनमा हामी पनि नि त्यसै चाहिँ यसरी आएर यसरी बसेर केही न केही पक्का हामी ल्याएर आउँछौँ, यो त हामी देखाएर नै छाड्छौँ। तर हामीले आफ्नो जो जो जतिजना हामी यहाँ 16 जना छौँ, हामीलाई पनि हाम्रो वार्डको चाहिँ माया लाग्छ, लाग्छ नि हामीलाई, किन लाग्दैन? तर हामी पनि वार्डको लागि भोलि राम्रो काम गर्छौँ कि भनेर हामीले यो एउटा स्टेप उठाएको हौँ। तर ठिक छ, एकजना फुट्यो मतलब छैन, हामी 16 जना पक्का इन्ट्याक्ट छौँ, हामी फुट्दैनौँ भनेर हामीलाई ग्यारेन्टी पनि छौँ। तर भोलिको दिनमा हामीले पक्का राम्रो चिज अवश्यै ल्याएर आउँदाखेरि साथीलाई चाहिँ धोका हुन्छ होला, हामीलाई चाहिँ धोका भएको छैन। हामी सबै खुसी छौँ, हो कि भन्नुहोस् है सबैजना, एकदम सबैजना। हामीलाई कुनै करकाप छैन, कसैले कर लगाएर बसेर बाँधेर राखेको जुन कुराहरू हुँदैछ नि त्यो चाहिँ कदाचित होइन, यो हुने पनि होइन। हामी खुसी छौँ, ह्याप्पी छौँ, हामी खुसी छौँ, हामीलाई याद छ हामीले राम्रै काम गरेको छौँ, राम्रै काम गर्दैछौँ भनेर हामीलाई याद छ। हामी हृदय जुन चाहिँ छ नि यो मन खुसी छ हाम्रो, एकदमै खुसी छ, हामी ह्याप्पी छौँ, यति डरलाग्दो खुसी छौँ। पक्का राम्रो चिज हामी गर्छौँ नै गर्छौँ, ल्याएर पनि आउँछौँ। हामी हाम्रो दार्जिलिङलाई हामी भोलिको दिनमा राम्रो बनाउन हामीलाई पनि इच्छा छ। तर त्यो बिना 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 कामको कुराहरू लगेर गएर साथी त्यस्तो प्रकारले चाहिँ गणेश साथीलाई चाहिँ विशेष भन्नुपर्दा यत्रो दिन हामी सँगै बस्यौँ कि लाग्यो मनमा चाहिँ, किन लाग्यो भन्दाखेरि चाहिँ साथी तिमीले जुन टाइपले हामीलाई भनेको थियौ नि आमा थिएछौ होइन, ठिकै छ, तर पनि मन दुखेको छैनौ, त्यो तिम्रो आफ्नो पर्सनल इच्छा हो होइन, गयो, हामीलाई केही भन्नु छैन। तर यति चाहिँ हो, हामी खुसी छौँ, कसैलाई करकाप छैन भन्दै थियो अरे, धेरै प्रब्लम भइरहेको छ अरे, यस्तो उस्तो, अझै 4-5 जना आउँदैछ। उल्टा लेखेर त दिनु भन्यो भने लेखेर पनि दिन्छु, अझै उल्टा 3 देखि 4 जना चाहिँ पक्का हाम्रोमा आउँछै आउँछ। यो चाहिँ उल्टा है, यो चाहिँ बुझिराख्नुहोस्। 3-4 जना चाहिँ कन्फर्म आउँछै आउँछ, लेखेर राख्दा पनि हुन्छ। नआएको खण्डमा पार्टीबाट नि अब जुन प्रकारले हामीले एउटा कटिबद्ध गरेको छौँ, पार्टीबाट पनि हामीले यस्तो डरलाग्दो अब एउटा बीजेपी पार्टीमा हामी सामेल भएको छौँ, पार्टीबाट पनि हामीले एउटा सोचेको छौँ भोलिको दिनमा राम्रो काम गर्छौँ भनेर। उनीहरू पनि यति डरलाग्दो खुसी छ। जुन प्रकारले गणेश साथीले भन्दै थियो नि एकै महिनामा गोर्खाल्यान्ड ल्याएर अझ हामी त एउटा सिम्पल एउटा कमिसनर मात्रै हो, उनीहरूलाई मतलब पनि छैन। तर उहाँहरूले हामीलाई त्यस्तो राम्रोसँगले एउटा खातिरदारी गरेर राखिरहेको छ यति राम्रोसँगले। तर साथी त्यो राम्रो कुरा चाहिँ भएन है, किनभने एउटा लोक्ने मान्छे हो, लोक्ने मान्छे भएपछि चाहिँ पक्का लोक्ने मान्छेको कर्तव्य चाहिँ निभाउनु सक्नुपर्छ। यसरी राम्रो काम गर्नुभएको छैन तपाईँले। तर त्यसले गर्दाखेरि चाहिँ हामी भन्न चाहन्छौँ सम्पूर्ण मेरो दार्जिलिङका जति पनि नगरवासीहरू छन्, तपाईँहरू नसुर्ताउनुहोस्, हामीले राम्रो काम गर्दैछौँ, हाम्रो राम्रो काम हुँदैछ पनि। पक्का बीजेपी सरकारले हामीलाई राम्रोसँगले नै एकदम ठामठिम पारेर नै हामीलाई पठाउने उहाँहरूले एउटा हामीलाई वचन दिनुभएको छ। त्यो पक्का उहाँहरूले पुरा गर्छ भन्ने हामीलाई आशा पनि छ। केस परेको छ, त्यसले गर्दाखेरि केस पनि यति घिनलाग्दो थोत्रे के भन्नु, अब गिरेको भन्दा पनि तल गिरेर केस हालेको छ। डराएको चाहिँ होइन है, हामी डराएको चाहिँ कोही पनि छैन। केस जुन दिन मिल्छ त्यसको भोलिपल्ट चाहिँ पक्का हामी दार्जिलिङमा आएर तपाईँहरूलाई देखाइ पनि दिन्छौँ। हामीले के गर्नुपर्ने त्यो हाम्रो कर्तव्य हामीले गरेको पनि दिन्छौँ। त्यसले गर्दा नगरवासीहरूलाई हामी सम्पूर्ण यहाँ 16 जना कमिसनरको तर्फबाट तपाईँहरूलाई धेरै धेरै प्रतीक्षा गर्नुभएकोमा धन्यवाद पनि, अनि अब तपाईँहरूले भगवान्प्रति पनि हामीलाई अलिकति प्रार्थना गरिदिनुहोस्, छिटोभन्दा उहाँहरूको छिटो केस मिलोस् भनेर। त्यसले गर्दा हामी छिट्टै आउँछौँ, राम्रो छौँ, सबैजना सुरक्षित छौँ, राम्रो छौँ, आउँदैछौँ पनि। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी विशेष भन्नुपर्दाखेरि चाहिँ आज हाम्रो दार्जिलिङ नगरपालिका अफिसभित्र जति पनि अफिसका पोर्टफोलियो जति पनि पर्सनहरू छन् उहाँहरूले चाहिँ एकदम निस्वार्थ भावनाले काम गरिदिनुहोस्। अहिले चाहिँ म्युनिसिपालिटी टोटली बोर्ड चाहिँ एडमिनिस्ट्रेसनले चलाउँदैछ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति ध्यान दिएर कसैलाई पनि पक्षपात नगरिकन तपाईँहरूले काम गरिदिनुहोस्, यो एउटा हामीले रिक्वेस्ट गरेको हौँ।
यान वाहनको चलाचललाई लिएर पश्चिम बङ्गाल सरकारको ध्वजवाहक कार्यक्रम सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम सोमबार कालेबुङको डम्बर चौकमा सम्पन्न गरियो। कालेबुङ जिल्ला ट्राफिक पुलिसको आयोजनामा सम्पन्न उक्त कार्यक्रममा सडक सुरक्षा साथै ट्राफिक नियमलाई लिएर चालकवर्ग साथै आम जनगणलाई सचेतना गरिने किसिमका कार्यक्रमहरू आयोजित गरिएका थिए। कार्यक्रमका सम्पूर्ण तारतम्यलाई ट्राफिक ओसी सुरज लामाले मिलाइरहेका थिए। जिल्ला पुलिस अधीक्षक सूर्य प्रताप यादवको मुख्य आतिथ्यमा सम्पन्न यस कार्यक्रम अन्तर्गत एसयुएमआई को ब्यान्ड टोलीको अगुवाईमा मेन रोडमा एउटा सचेतना र्याली निकालिएको थियो भने एउटा बाइक र्याली पनि निकालिएको थियो। सिमसिम पानी परिरहेको डम्बर चौकमा बलुन उडाएर सुरु गरिएको कार्यक्रममा अतिरिक्त जिल्लापाल द्वय पानीकर हरिशङ्कर अनि अब्दुल रकिब शेख, अतिरिक्त पुलिस अधीक्षक द्वय अतुल विश्वनाथन अनि राकेश सिंह, अभिजित सेवाले एसडिओ, जिल्ला मुख्य चिकित्सा अधिकारी डाक्टर निरुपम विश्वास, कालेबुङ आरटिओ तपन सिंघा, डिएसपी सरिता परियार, आरआई कालेबुङ कौशिक सुर, कालेबुङ नगरपालिकाबाट उपाध्यक्ष भीम अग्रवाल अनि पार्षदहरू, सामाजिक कार्यकर्ता ज्योति कार्की, कालेबुङ भेटरन्स क्लबका सभापति ढेन्डु भुटिया, चालक महासङ्घबाट अध्यक्ष महेन्द्र गुरुङ अनि अन्य कार्यकारिणीहरू, गोर्खा दुःख निवारक सम्मेलनबाट अध्यक्ष उदय कुमार कुमाई, बाल सुरक्षा अभियानबाट निर्देशिका सिस्टर सुवेशना थापा लगायत आदि अन्यान्य उपस्थित रहेका थिए। कालेबुङका क्विज मास्टर तथा शिक्षक सुरजमणि प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई मुख्य अतिथि एसपी सूर्य प्रताप यादव लगायत सामाजिक कार्यकर्ता ज्योति कार्की साथै अन्यले पनि सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा वक्ताहरूले सडक सुरक्षा अनि ट्राफिक नियमहरूमाथि बल दिएका थिए।
So three things which I think and which is accepted worldwide for reducing the number of accident or fatalities, we have to work on three things. First one is engineering. As far as engineering is concerned in hills, there are not very much scope. Regarding traffic engineering, we are in process and we are trying to improve the traffic engineering infrastructure here. Second part is enforcement. That part belongs to police. That we have to implement the rules, we have to strict regarding traffic speed, regarding use of helmet. We are doing that part. And the third part which we are doing today here is education. So there are three E's. Through education we can aware citizens to follow the rules, and when citizen is aware, then only we can reduce the number of accidents.
Let us not forget the press. प्रेसका मेरो दाजुभाइ बहिनीहरू, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूले यस्तो पानीमा पनि कभरेज गर्नुहुँदैछ because you are a very important factor. यो कार्यक्रम तपाईँहरूको माध्यममा अझै बेसी प्रचार प्रसार हुन्छ। So thank you and let us give a big round applause to the MC. हामीले नभुल्यौँ, उहाँले पनि, सरले पनि यति राम्रो गर्नुहुँदैछ। So with this, let's give a big round of applause to Suraj sir and thank you. र राम्रोसँगले हामीले यो आज मात्रै नमानेर let every day be a safe drive and save life event for us. Thank you so much.
2019 हरेक अल ओभर वेस्ट बेङ्गालमा गभर्मेन्ट अफ वेस्ट बेङ्गाल सुश्री ममता ब्यानर्जी सिएम वेस्ट बेङ्गालले उसको निर्देश अनुसार ट्राफिक डे, आज एक दिनको ट्राफिक डे प्रोग्राम सब वेस्ट बेङ्गाल स्टेटमा भइरहेछ। र त्यसरी नै हामी पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा कालिम्पोङ डिस्ट्रिक्ट पुलिस तर्फबाट हामीले एउटा ट्राफिक डे अर्गनाइज गऱ्यौँ डम्फू चोकमा। र भाग्यवश हाम्रो वेदरले गर्दा अलिकति साथ दिएन र त्यो पनि हामीले चाहिँ स्पेसली के भनेदेखि सडक व्यवस्था, सडकको कस्तो प्रकारले ट्राफिक सिग्नल, हेलमेट लाएर मान्छेहरूको कस्तो गाडी कुदाउँदा कस्तो प्रकारले कुदाउनुपर्छ र सेफ्टी के हो त्यसको विषय लिएर एउटा सानो हामीले प्रोग्राम अर्गनाइज गऱ्यौँ। र आज हाम्रो माननीय सुपरिन्टेन्डेन्ट अफ पुलिस श्री सूर्य प्रताप यादव उहाँको चिफ गेस्टको अनुसार र हाम्रो सम्पूर्ण एनजिओहरू जो जो आउनु भएको छ, रिपोर्टर्स एसोसिएसन, ड्राइभर महासङ्घ सबलाई हामी धन्यवाद दिन्छौँ कालिम्पोङ ट्राफिक पुलिसको तर्फबाट। स्पेसल्ली सबैजनाले ट्राफिक नियम पालन गरिदिए जाओस् र हामी अब आउँदो दिनहरूमा पनि यसरी नै ट्राफिक वेजको विषयमा सबैजना जनसाधारणलाई सूचित गर्न चाहन्छौँ कि ट्राफिक नियम पालन गर्नुपर्छ, हेलमेट लगाउनुपर्छ। र तपाईँहरूलाई कसैले घरमा पर्खिरहेको हुन्छ, जसमा तपाईँहरूको दिउँसो निक्लेपछि इभिनिङमा आमा बाउले पर्खिरहेको हुन्छ कि आफ्नो छोरा घर फर्केर आउँछ भनेर, त्यसले गर्दा ट्राफिक साइन मान्नु पऱ्यो। ट्राफिक नियम मान्यो भने यस्तो कुनै दुर्घटना हुँदैन। र मेरो स्पेसली thank you सबैजनालाई, कालिम्पोङको जनसाधारण सबैजनालाई, रिपोर्टर्स एसोसिएसनलाई, महासङ्घलाई र मलाई एनजिओसहरू जतिजनाले सघाउनु पर्नुभयो तपाईँ सबैजनालाई हामी कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट धन्यवाद दिँदै र आउँदो दिनहरूमा पनि तपाईँले हामीलाई यसरी नै सहयोग पुर्याउनुहुन्छ भन्ने मेरो वक्तव्यलाई म यतिमै समाप्त गर्दछु। Thank you.
सेगु हाम्रा अति प्रिय भाइ ढेन्डुप भुटियाको 49 दिनको सेगु अर्थात् शुद्धि कार्य आगामी 4 जुलाई 2019 आइतबारका दिन थार्पा छोलिङ गुम्पा त्रिपाई कालेबुङमा सम्पन्न हुने निश्चय गरिएको छ। यसर्थ हाम्रा सम्पूर्ण आफन्त, इष्टमित्र, बन्धुबान्धव तथा शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिन हुन अनुरोध गर्दछौँ। विनीत श्रीमती कुङ्गा भुटिया, पत्नी, दाजुहरू केसाङ भुटिया, जिग्मी भुटिया अनि सोनाम भुटिया, साथै बहिनी छुकी भुटिया। कालेबुङ अस्पतालमा गत 2 जुलाई विषाक्त इन्जेक्सनको कारण 2 जना रोगीहरूको मृत्यु भएको अनि अन्य बिरामीहरू अझै पनि उपचाराधीन रहेको विषयलाई केन्द्र गरी अन्तर्राष्ट्रिय मानव अधिकार परिषद कालेबुङको एउटा प्रतिनिधि टोलीले कालेबुङ अस्पतालको भ्रमण गरी अस्पतालका अधीक्षक डाक्टर अन्कन सिमलन्दी नन्दीसित भेटवार्ता गर्यो।
परिषदका अध्यक्ष अनुप राईको अगुवाईमा सोमबार गएको टोलीमा उपाध्यक्ष दिलीप गुरुङ, महासचिव उज्जवल दाहाल, संयुक्त सचिव रबिन गिरी अनि महिला अध्यक्ष सरिता सिन्हा अहमद सामेल थिए। भेटवार्ताबारे अध्यक्ष अनुप राई अनि उपाध्यक्ष दिलीप गुरुङले विस्तारित जानकारी दिएका छन्।
अस्ति जो 2 तारिक जुन घटना भएको थियो, हस्पिटलको घटनाहरू यहाँ सबैलाई विदितै भएको कुराहरू हो। अनि त्यो सम्बन्धमा हुन त विभिन्न निकायहरूबाट, सङ्घ संस्थाहरूबाट जानकारी लिनको निम्ति हस्पिटलका प्रमुख व्यक्तिहरूसँग जानकारी लिने क्रम भइरहेको छ। र पनि आज चाहिँ हामी ह्युमन राइट्सका साथीहरू, टिमहरू हामी गयौँ अनि सुप्रिन्टेन्डेन्टसँग बातहरू गऱ्यौँ त्यो विषयमा। अनि कतिवटा कुरोहरूमा हामीले जानकारी लिन खोज्यौँ अनि उहाँले कति कुरो स्पष्ट रूपमा बताउन सक्नु भएन, किनभने अब उहाँलाई पनि कति कुरोहरू जानकारी नभएका कुराहरू हामीलाई थाहा भएको छ। र त्यसले गर्दाखेरि अब उहाँले केही समय पछि जुन एउटा इन्भेस्टिगेसन भइरहेछ, अनुसन्धान भइरहेछ, अनि त्यो अनुसन्धान भइसकेपछि मात्रै अनि त्यसको रिपोर्ट के हुन्छ अनि त्यसपछि मात्रै उहाँले स्पष्ट रूपमा बताउने कुरा जानकारी उहाँले गर्नुभयो। र त्यसले गर्दाखेरि अब हामीले दुवै पक्षलाई, किनभने अब हामी कसैको पक्ष लिने र कसैको विपक्ष लिने भन्ने कुराहरू होइन, तर पनि हामीले एउटा मध्यस्थ रहेर चाहिँ अब सबैको भलाइको लागि नै यो हामीले कदम उठाइरहेको छौँ, ताकि आउनेवाला दिनहरूमा चाहिँ यस्तो प्रकारको घटनाहरू फेरि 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 नघटोस्। अब यो एउटा दुःखलाग्दो एउटा घटना हो यो हामी सबैको लागि, चाहे जो भए तापनि। अनि जुन परिवारमा अहिले एउटा दुःखको एउटा माहौल छाइरहेको छ, त्यसले गर्दाखेरि हामी ईश्वरसँग त्यो परिवारप्रति पनि हार्दिक समवेदना हामी प्रकट गर्न चाहन्छौँ। र यो हाम्रो पक्षबाट, हाम्रो टिमबाट अनि हाम्रो संस्थाबाट यो विषयलाई एकदमै यो अनुसन्धान गर्ने काम, खास कारण चाहिँ के हो भन्ने कुराहरू यो पत्ता लगाउने कामहरू हामीले गरी पनि रहेको छौँ। र यो चाहिँ आज हाम्रो पहिलो एउटा मिटिङ भएको कारणले गर्दाखेरि जे होस् यो हामीले पनि अब त्यो समय पर्खिरहेका छौँ अनि उहाँले हामीलाई खबर गर्छु त्यो जुन अनुसन्धान भएपछि सबै रिपोर्ट आइसकेपछि के हुन्छ अनि उहाँले हामीलाई जानकारी गराउने एउटा वचन दिनुभएको छ।
र सायद यो ढिलाइ भएको छ। हामी 2 तारिकको घटना आज 7 तारिक, आज 8 तारिक र तपाईँको 6 दिन पछाडि किन गयो भनेर तपाईँहरूले सायद यो क्वेसन निश्चय गर्नुहुन्छ अथवा यो तपाईँले खबर सुन्दैपछि तपाईँहरूकोमा एउटा प्रश्न निश्चय नै उठ्दछ। र इन्टरनेसनल ह्युमन राइट्स काउन्सिल चाहिँ किन ढिलो जान्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो दिनभित्रमा न्याय पाए कि पाएन हामी फर्स्टमा चाहिँ त्यो पर्खिन्छौँ, हेर्छौँ र उनीहरूले सही न्याय पायो अथवा पाएन र पाएन भने अन्तमा गएर चाहिँ हामी त्यहाँ गएर त्यसलाई न्याय दिलाउने काम गर्छौँ। र हामी यसैले गर्दाखेरि हामी 6 दिन पछाडि जाँदा पनि उहाँहरूलाईबाट हामी बुझ्यौँ, सोध्यौँ है, सोद्धाखेरि उहाँले बुझ्दाखेरि उहाँहरूको सबै एउटा प्रोसेस चलिरहेको छ अनि उहाँहरूले भिक्टिमहरू छ उहाँहरूलाई पनि कुनै कम्पन्सेसन दिने कुरो भइरहेको छ है, एउटा आश्वासन दिएको छ, त्यो कसले दिएको छ है, आश्वासन दिएको भन्ने हामी कुरा बुझ्यौँ। ठिकै छ, उहाँहरूलाई त्यो टाइममा पनि आश्वासन दिएको मुताबिक उहाँले सही न्याय पाएन भने र भिक्टिम साँच्चै नै भिक्टिम छ र सही न्याय पाएन भने त्यति बेला हामी यसको फेरि फर्दर अगाडि हामीले के जान्नुपर्छ, हामी आफ्नो अधिकारको लागि, हामी मानव अधिकारको लागि, हामी आफ्नो हकसम्म जानको निम्ति हामी यो काउन्सिल तयार छ भनेर म यहाँबाट तपाईँहरूलाई यो आश्वासन दिन चाहन्छु। उहाँहरूलाई कुनै पनि एउटा सरकारी नोकरी दिने अनि हामीले यसमा एउटा प्रश्न तेर्साएका छौँ कि यो त पर्मानेन्ट सल्युसन होइन, यदि भोलिको दिनमा यस्तो धेरै घटना घट्दै गयो भने के उनीहरू सबैलाई सरकारी नोकरी दिन सक्छ त? र यसबाट त यो पर्मानेन्ट सल्युसन हुन सक्दै सक्दैन। र जुन एउटा इमेज थियो कालिम्पोङको हस्पिटलको एउटा जुन एउटा उच्च स्तरीयमा एउटा इमेज थियो, राम्रो थियो है, तर आज त्यो इमेज घटेर तल आएको छ। अब मानिसहरू त्यहाँ गएर सियो लगाउन पनि डराउँछन् र यसले गर्दाखेरि हामीले यो एउटा प्रश्न गरेका छौँ, उहाँहरूलाई एउटा क्वेसन गरेका छौँ, हामीले एउटा यो उहाँहरूलाई भनेका छौँ कि यस्तो प्रकारले पर्मानेन्ट सल्युसन हुँदैन र तपाईँहरूले यसको निम्ति चाहिँ के गर्नुभएको छ, के सोच्नु भएको छ भन्दाखेरि उहाँहरूले भन्नुभएको छ एउटा उच्च स्तरीय एउटा जाँच कमिटी उहाँले गठन गरिसक्नु भएको छ। अनि जाँच कमिटी गठन गरेर आउने दिनमा चाहिँ मानिसहरूमा एउटा जुन प्रकारको एउटा यो र्युमर फैलिएको छ यसलाई चाहिँ हामी सल्युसन गर्छौँ भनेर आश्वासन दिनुभएको छ। र ठिक छ, यदि उहाँहरूले यो आश्वासन पुरा गरेर हामीलाई, हामी पब्लिकलाई, जनतालाई दिन सकेन भने र यसको पछाडि पनि हामी कतै एउटा मानवको अधिकार हनन भएको हामी देख्छौँ र त्यति बेला चाहिँ हामी यसको अगाडि चाहिँ हामी फेरि एउटा स्टेप लिएर हामी यो ह्युमन राइट्स अगाडि बढ्नेछौँ।
नेपाली संस्कृति परिषद अन्तर्राष्ट्रियद्वारा गत 7 जुलाईका दिन नयाँ दिल्लीको पहाडगञ्ज स्थित राया केदारनाथ प्रेक्षागृहमा आयोजित सांस्कृतिक समारोह तथा कवि सम्मेलन अन्तर्गत द्वितीय भानु सम्मान पुरस्कारको रूपमा कालेबुङका पूर्व सैन्य अधिकारी तथा रकभेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधानलाई शिक्षा साहित्य उत्थान पुरस्कार प्रदान गरिएको छ। यस्तै प्रकारले कालेबुङ मङ्गलधामका धर्मगुरु सन्त श्री मोहन प्रिय आचार्यलाई धर्म संस्कृति मानव सेवा पुरस्कार प्रदान गरिएको छ भने भारतीय फुटबल टिमका पूर्व कप्तान भाइचुङ भुटियालाई खेल प्रतिभा पुरस्कार प्रदान गरिएको छ। यथाक्रमले निर्वासित तिब्बती सरकारका पूर्व गृहमन्त्री गेरी डोल्मालाई नारी शक्ति पुरस्कार प्रदान गरिएको छ भने सङ्घ प्रचारक नेपाली गोर्खा मित्रा लक्ष्मीनारायण भालालाई सामाजिक समरसता पुरस्कार प्रदान गरिएको छ। कार्यक्रममा मुख्य वक्ताको रूपमा आरएसएसका इन्द्रेश कुमार थिए भने मुख्य अतिथि भाजपाका राष्ट्रिय उपाध्यक्ष श्याम जाजु उपस्थित थिए। भाजपा राष्ट्रिय उपाध्यक्ष दुष्यन्त गौतमले अध्यक्षता गरेको कार्यक्रममा परिषदका अन्तर्राष्ट्रिय कार्य अध्यक्ष अशोक चौरासिया सम्मानित अतिथि तथा रेहडी पटरी मोर्चाका प्रमुख आनन्द शाह विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा दार्जिलिङका लोकसभा सांसद राजु विष्ट तथा एनसीपीसीआरका अध्यक्ष प्रियाङ्क कानुनगो पनि उपस्थित रहेका थिए।
कुनै पनि सार्वजनिक समारोहहरूमा व्यञ्जन तयार पार्नका लागि सम्झनुहोस् चुङचुङ क्याटरिङ। विवाह, पार्टी, बर्थडे इत्यादि सम्पूर्ण खुसियालीका समारोहहरूमा स्वादिष्ट व्यञ्जन तयार गर्नको निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। विशेष खुसीको समारोहमा तथा पार्टी आदिका निम्ति सम्झनुहोस् चुङचुङ क्याटरिङ। घेवा आदि शुद्धि कार्यहरूको निम्ति पनि सम्झनुहोस् चुङचुङ catering. Veg and non-veg, all kinds of foods including khapje item, fubu amjo, kochi, sensi इत्यादि खाब्जेहरू तयारीका निम्ति हामीलाई सम्झनुहोस्। टिबेटन, चाइनिज, इन्डियन, साउदी, सिक्किमिज लगायत लोकल खाना तथा यसबाहेक विशेष अवसरहरूमा एक्सपर्ट कुकहरूको निम्ति पनि हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। चुङचुङ रेस्टुरेन्ट, बागधारा रोड, कालेबुङ। फोन 9832478685 अथवा 8670234708। Chungchung catering. Poddar Car World. Poddar Car World showroom for Maruti Suzuki. We provide sales, service, true value exchange and purchase only for Maruti Suzuki car. वाहन लिने कसलाई पो रहर छैन होला, तर कुरा आउँछ फ्यासिलिटिज, क्विक सर्भिस अनि फ्लेक्सिबिलिटी। यी सबै सुविधा लिएर आएको छ मारुति सुजुकी अब कालेबुङमा। तपाईँ वाहन नयाँ किन्ने वा साटफेर गर्ने या त बिक्री गर्न चाहनुहुन्छ भने सोझै कालेबुङको बुकिङ अफिसबाट नै यी सबै सजिलो साथ लेनदेन गर्न सकिनेछ। जलपाइगुडी, कुचबिहार, सिलगढी लगायत अन्यान्य सहरमा सफलता गर्दै अब 9 माइल स्वर्गीय जङ्गवीर सापकोटा पार्क नोभेल्टी परिसरमा कालेबुङ बुकिङ अफिस खोलिएको छ। पूर्ण जानकारीको निम्ति please feel free and contact Mr. Darpan Katwal. Dial 7047023030. Maruti Suzuki booking office, Kalimpong. Mobile Point Showroom. All companies' mobile handset available here.
Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom.
Ayush Enterprise. Step in to get 0% interest, Bajaj Finance and SDB Finance facility. 0% इन्ट्रेस्टमा TV, radio, fridge, cellphone, अन्य इलेक्ट्रोनिक्स आइटम्सहरू आयुष इन्टरप्राइजेसले उपलब्ध गरेको छ। यहाँ भर्खर लन्च भएको ओप्पोको न्यू मोडल सेलहरू साथै स्यामसङ, नोकिया, लाभा दर अनुसार सेलफोनहरू डिस्प्ले गरिएको छ। साथै मेमोरी कार्ड, भाउचर, ओटिजी, पेन ड्राइभहरू, रेगुलर अनि फ्यान्सी आइटममा नयाँ प्रकारको सेल कभरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। Deals in all kinds of branded mobiles, handset and electronic goods showroom. अझ थप जानकारीको लागि सम्पर्क गर्नुहोस् प्रोपराइटर सञ्जय गुप्ता, 9832435499 वा 9609964118। Ayush Enterprise, opposite Military Transport, Main Road, Kalimpong.